आदरणीय आध्यात्मिक धार्मिक प्रेमीजनहरू, तपाईँको हृदयमा वास गर्ने श्रीकृष्णचन्द्र परमात्मालाई मेरो सशत प्रणाम। आज कृष्ण पक्षको षट्तिला एकादशी हुनाको उपलक्ष्यमा म अलिकति गीता पाठ गर्न चाहन्छु। 5 अध्याय गीता पाठ गर्न चाहन्छु। सन्यास भन्दा कर्मयोग श्रेष्ठ छ भनेर सन्यास कर्ममा कृष्णले भनेको, किनकि एकादशी पनि श्रीकृष्ण भगवानलाई समर्पित अनि गीता पनि, गीताको पुस्तक पनि श्रीकृष्ण भगवानलाई समर्पित। त्यस कारणले अलिकति भन्न चाहन्छु। 5 अध्याय गीता है। श्री अर्जुनले सोध्नुहुन्छ, हे कृष्ण, कहिले सन्यास र कहिले कर्मयोग अर्थात् कर्म गरिरहनाको मार्गलाई नै उत्तम बताउनुहुन्छ। अब मलाई निश्चय गरेर कुनै मार्गको उपदेश गर्नुहोस् जो यी दुईमा मेरा निम्ति ज्यादा नै श्रेयकार हुन्छ भनेर जब अर्जुनले सोध्नुभयो तब श्रीकृष्णले भन्नुहुन्छ, हे महाबाहु, जो केहीको पनि द्वेष र केहीको पनि प्रेम पनि गर्दैन, यस पुरुषलाई कर्म गरिरहे पनि नित्य सन्यासी सम्झनु पर्दछ। किनभने जो सुख दुःख आदि द्वन्द्वबाट छुटेको होस् ता त्यो सहजैसित कर्मका सब बन्धनबाट मुक्त भएको हुन्छ। मूर्खहरू भन्छन् कि संख्या कर्म संख्या र योग कर्मयोग भिन्न भिन्न हुन्, परन्तु पण्डितहरू यस्तो मान्दैनन्। कुनै पनि एक मार्गको राम्ररी आचरण गर्नाले दुवैको फल पाइन्छ। किनभने गीता त हाम्रा लागि सञ्जीवनी बुटी जत्तिकै हुन्। अर्जुनको एक किसिम मरेको जस्तै भइसकेको थियो, उनको केही उपाय थिएन। श्रीकृष्ण भगवान्ले गीता सुनाएर उहाँलाई जीवित गराउनु भएको छ, उहाँलाई शक्तिशाली बनाउनु भएको छ। त्यसकारण गीता सबैको घरमा हुनुपर्छ। सञ्जीवनी बुटी जत्तिकै हामीहरूका लागि गीता हाम्रो सनातन हिन्दू धर्मको लागि जुन मोक्ष स्थानमा संख्या लिनेहरू पुग्छन् त्यही कर्मयोग पनि पुग्दछन्। यस निमित्त यी दुवै मार्ग संख्या र योग एकै हुन्। जसले यस्तो जान्यो त्यसैले वास्तविक तत्त्व पनि जानिलियो। हे महाबाहु, योग अर्थात् कर्म नगरी सन्यासलाई प्राप्त मुक्ति मुस्किल पर्दछ। जो मुनि कर्मयुक्त भयो त्यसलाई नै ब्रह्मको प्राप्तिमा विलम्ब लाग्दैन। किनकि जो कर्मयोगले युक्त भएको छ, जसको अन्तःकरण शुद्ध छ, जसले आफ्ना मन र इन्द्रियलाई जितिलिएको छ र सबै प्राणीहरू आत्मा नै जसको जब सबै प्राणीको आत्मा नै आफ्नो सबैको आत्मा भएको छ, त्यो योगी सब कर्म गरोस् तापनि कर्मका पुण्य पापबाट अलिक त फरक रहन्छ। योगयुक्त तत्त्ववेत्ता पुरुषले सम्झनु पर्दछ कि म केही पनि गर्दिनँ और हिँड्नु, सुत्नु, सुँघ्नु, खानु, हिँड्नु, सास फेर्नु, बोल्नु, छोड्नु, आँखाका पलक खोल्नु र बन्द गर्नु इत्यादिमा पनि यस्तो बुद्धि राखेर व्यवहार गरोस् कि केवल इन्द्रियहरू आफ्ना आफ्ना विषयहरूमा चलिरहेका छन्। त्यसकारण जे जे गरिन्छ हामीले, जसो गरिन्छ, जस्ता प्रकारले गरिन्छ, त्यो हामीले गरेको होइन, त्यो गर्ने गराउने हामी गर्थ्यौँ भने सास गएपछि कहाँ आँखा फेर्न, आँखा खोल्न सक्थ्यौँ र बोल्न खान कहाँ सक्थ्यौँ र। त्यसकारण जुन योगी ब्रह्ममा अर्पण गरेर आसक्तिरहित कर्म गर्दछ त्यसलाई त्यस्तै गरी पाप टाँसिन सक्दैन, जस्तो कि कमलका पातमा पानी टाँसिँदैन। यसकारण कर्मयोगी म गर्ने हुँ भन्ने यस्तो अहङ्कारी बुद्धि नलिकन खालि शरीरले, मनले, बुद्धिले र इन्द्रियहरूले पनि आसक्ति कामना छोडेर आत्मशुद्धिका निमित्त कर्म गरिरहन्छ, यो योगयुक्त भएको छ। योगी कर्मका फल छोडेर अन्तःकरणमा पूर्ण शान्ति पाउँदछ। जो योग युक्त छैन त्यो कामनाले फलको विस्मय आसक्ति लिएर कर्म गर्दछ र पुण्यबाट बाँधिने हुन्छ। आसक्ति गर्दैन। सब कर्महरूलाई प्रत्यक्ष नै बाहिरी तरवारबाट होइन कि मनले मात्र सन्यास ईश्वरमा समर्पण गरेर जितेन्द्रिय देहवान पुरुष नौ ढोका भएको यो शरीर रूपी शहरमा न केही गर्छ न त केही गराउँदछ र आनन्दपूर्वक बसिरहन्छ। आत्मा या परमेश्वरले जनहरूका कृतित्वलाई, तिनलाई, तिनका कर्मलाई र तिनीहरूमा प्राप्त हुने कर्मफलका संयोगलाई पनि निर्माण रचना गर्दैन। स्वभाव अर्थात् प्रकृतिले नै सब कुरा गराउँदछ। सर्वव्यापी परमात्माले कसैका पाप वा पुण्यको पनि लिँदैनन्। ज्ञानको माथि अज्ञानको पर्दा परिरहेको हुनाले अर्थात् मायाले सब प्राणीहरू केवल मोहमा लुटपुटिएका छन्। हेर्नु, कृष्ण भगवानलाई जसरी कृष्ण भगवानले अर्जुनलाई सारथी, अर्जुनले कृष्ण भगवानलाई सारथी बनाएको छ, त्यसरी हामीहरू पनि धर्मलाई सारथी बनाउनुपर्छ, स्वार्थी बनाउनु हुँदैन। किनभने हामी स्वार्थी भयौँ भने दशा सिकाउँछौँ, सारथी भयौँ भने दिशा बताउँछौँ मनुष्यलाई। त्यसकारण हामी धर्मको लागि सारथी उत्तम पुरुषलाई, उत्तम मनुष्यलाई बनाऊ। धर्म गर्नु नगर्नु, गीता पढ्नु नपढ्नु पनि हामीले गर्छु भन्दा हुँदैन। अलिकति ईश्वरले चुनेको हुन्छ, त्यो पनि अलिकति यसले पढोस् गरोस्, केही दान गरोस्, यो राम्रो मानिसलाई पनि ईश्वरले चुनेर मात्रै गरिन्छ, जताततै हामीले गर्न सकिँदैन। परन्तु ज्ञानले जसको यो अज्ञान नष्ट भएको छ तिनका निम्त तिनको ज्ञानीले परमार्थ तत्त्वलाई सूर्यकै समान प्रकाशित गरिदिन्छ। त्यस परमार्थ तत्त्वमा जसको बुद्धि रङ्गिएको छ, वहीसम्म जस अन्तःकरण रमाएको छ, जो छ र जो तनिष्ठ त्यस्तै तत्परायण भएका छन्, तिनका पापहरू ज्ञानले सब धोइन्छन् र तिनीहरू फेरि जन्म लिँदैनन्। पण्डित अर्थात् ज्ञानीहरूको दृष्टिमा विद्या र नम्रता इत्यादि गुणले युक्त भएको ब्राह्मण, गाई, हात्ती, कुकुर, चण्डाल सबैका विषयमा समानै एकनासै रहन्छ। यसै गरी जसको साम्य व्यवस्था स्थिर भएको छ तिनी यहीँको यही नै अर्थात् मरणको प्रतीक्षा नगरेर यसै लोकमा मृत्यु लोकलाई जित्दछन्। किनभने ब्रह्म निर्दोषी र सम छ। यसकारण यी साम्य बुद्धि भएका पुरुष सधैँ ब्रह्ममा रहेर यसै लोकमा ब्रह्मभूत ब्रह्मरूप हुन्छन्। जो प्रिय अर्थात् इष्ट वस्तु पाउँदा प्रसन्न पनि हुँदैनन्, अनिष्ट मन नपर्ने वस्तु आइपर्दा खिन्न पनि हुँदैन। यसरी जसको बुद्धि स्थिर भएको छ, मोहमा फँसेको छैन, जसको बुद्धि जे भेटिँदा राम्रो नराम्रो, जे सुख दुःख जे हुँदा एकै देख्दछन्, त्यस्ता मनुष्यले ब्रह्म पदार्थको इन्द्रियहरूसँग हुनाले संयोगमा अर्थात् विषय उपभोगको जसको मन आसक्त छैन त्यसलाई नै आत्मसुख मिल्दछ र त्यो ब्रह्मयुक्त पुरुष अक्षय सुखको अनुभव गर्दछ। हे कौन्तेय, बाहिरी पदार्थहरूका संयोगबाट नै उत्पन्न हुने सारा सुख दुःखादि भोगका आदि र अन्त्य छ, अर्थात् आउन साथ नासिन्छन्। यसैले तिनीहरू दुःखका नै कारण हुन्। तिनीहरूमा पण्डितहरू पनि रमाउँदैनन्, त्यस्तोमा आसक्ति लिँदैनन्। शरीर छुट्नुभन्दा पहिले अर्थात् मरण प्रयत्न काम मर्नुभन्दा पहिला काम क्रोधबाट उत्पन्न हुने वेगलाई यस लोकमा नै सहनुमा इन्द्रिय संयमद्वारा जो समर्थ हुन्छ त्यही पुरुष युक्त कर्मयोगले युक्त र त्यही सच्चा सुखी हो। यस प्रकार ब्रह्म सुखको अपेक्षा नगरेर जो अन्तःकरणलाई नै सुखी होला, जो आफसे आप आराम पाउन सक्ला, यस्तै जनलाई भित्री ज्योति मिल्ला, त्यो कर्मयोगी ब्रह्मरूप हुन्छ। फेरि त्यसलाई नै ब्रह्मनिर्वाण अर्थात् ब्रह्ममा लीन हुनु रूप मोक्ष प्राप्त हुन्छ। जुन ऋषिहरूको द्वन्द्व बुद्धि छुटेको छ अर्थात् जसले यो तत्त्व जानेका छन्, ती सब ठाउँमा परमेश्वर एकनासै हुनुहुन्छ। जसका पाप नष्ट भएका छन् र जो आत्मसंयमबाट सब प्राणीको हित गर्नमा रत भएका छन् तिनलाई ब्रह्मनिर्वाण मोक्ष प्राप्त हुन्छ। जसले सत असत, राम्रो नराम्रो, सुख दुःख सबै द्वन्द्वहीन जानिसकेका छन् तिनका लागि सबै एकै हुन्छन्। काम क्रोधले रहित आत्मसंयम गर्ने आत्मज्ञानले युक्त भएका यति मुनिहरूले नजिकमा नै राखिएको जस्तो भएर बसी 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 ब्रह्मनिर्वाण मोक्ष पुग्ने हुन्छन्। इन्द्रियहरूका सुख दुःखदायक संयमबाट अलग भएर दुवै आँखी भूमिको बीचमा दृष्टि जमाएर नाकबाट बहने प्राण र अपानलाई सम गरेर जसले इन्द्रिय, मन र बुद्धिहरूलाई संयम कायम गरेको छ, त्यसले जसका डर, इच्छा, क्रोध सब छुटेका छन्, त्यो मोक्ष परायण मुनि सदा सर्वदा मुक्त नै हो। जो मलाई नै यज्ञहरू र तपस्याहरूको भोग गर्ने स्वर्गादि सबै लोकको अधिपति, यस्तै सब प्राणीहरूको सुहृद भलो चाहने मित्र पनि सम्झन्छ। त्यस पुरुषले नै शान्ति पाउँछ, त्यसले नै जगत संसार सक्यो। यो गीता एउटा हामी गलतफहमीमा नजाउँ कि गीता लास मर्ने बेलामा सुनाउने कुरो होइन। जब त्यसले जीवनमा एकखेप गीता सुनेकै छैन भने त्यो मर्ने बेलामा कर्म गर्नुको कर्म कसरी गर्दा हुन्छ त्यो सिकाउँदा के बुझ्ला र के जान्ला। गीतामा त भगवान्ले कसरी बाँच्ने हो, बाँच्ने तरिका सिकाउनु भएको छ। जेलमा बस्ने मानिसले पनि उहिले उहिले फ्रिडम फाइटरहरू भारत माताका लागि क्रान्ति शान्तिकारीहरू जति जेलमा थुनाएको थियो तिनले पनि भित्र बसी बसी गीता पढेर गीताकै उपदेश लिएर देशलाई शान्ति गराउनमा उनीहरू भएका थिए। त्यसकारण हामीले सक्षम भएका थिए। त्यसकारण हामीले मर्ने बेलामा मरेपछि मर्ने बेलामा सुनाउने बिल्कुल होइन। अहिले अगर हामीलाई ईश्वरले अलिकति पनि दया गरेको छ भने हामीलाई अलिकति गीता सुन्न पढ्न मन लाग्छ। यो हामीले बुझौँ जानौँ। म आज यति नै भन्छु, गल्ती जरुर छ होला, कृपया गरेर तपाईँहरूले माफ गरिदिनु होला। जय गीता, जय माता, जय भगवान्, जय।